सबैले जन्माउँछन् बेग्ला बेग्लै गीत र प्रीतहरू। समग्रमा यो हो कार्यक्रम कथा भित्रका गीतहरु।
नमस्कार, म हुँ प्रस्तोता सुस्मिता। सधैँझैँ आज पनि हामी आइसकेका छौँ नयाँ कथाको साथमा र आज मैले लिएर आएको छु हृदयचन्द्र सिंह प्रधानद्वारा लिखित कथा एक चिहान। नेपाली भाषा प्रकाशनी समिति अन्तर्गत भाषानुवाद परिषदको सक्रिय योद्धा हृदयचन्द्र सिंह प्रधान कुशल साहित्यिक स्रष्टा, भाषासेवी, पत्रकार तथा सामाजिक उत्साहका प्रतीक हुन्। विभिन्न भाषामा दर्जनौं कृतिका सर्जक प्रधानको उपन्यास एक चिहानले सामाजिक चेतना र मानवीय मूल्यबोधसँगै समसामयिक परिवेशको प्रतिनिधित्व गरेको छ। नेपाली समाजको तत्कालीन परिवेश चित्रणमा सृजना भएको एक चिहान वर्तमानमा पनि उत्तिकै सान्दर्भिक र प्रासंगिक छ। विविधतापूर्ण नेपाली समाज र सांस्कृतिक संरचनालाई एकताको सूत्रमा बाँध्ने लेखकको भावनासँगै समाजमा गरिबीले पार्ने प्रभाव र सामाजिक विकृति विसङ्गति विरुद्ध चेतना उजागर गर्ने एक चिहानले उल्लेख्य भूमिका खेलेको छ। विगतदेखि नै साझा प्रकाशनबाट प्रकाशित एक चिहानलाई शैक्षिक प्रयोजनको निम्ति संक्षिप्तीकरण गर्न उच्च माध्यमिक शिक्षा परिषद यानि कि 10+2 को अनुरोध तथा प्रधानको सृजनाको आर्थिक हकदार सुभद्र चन्द्र सिंह प्रधानको सहयोगपूर्ण स्वीकृतिले प्रस्तुत उपन्यासको संक्षिप्तीकरणको रूप विद्यार्थीहरूको हातमा ल्याएको छ। आज हामी यही कथा एक चिहानको पहिलो अंश वाचन गर्न गइरहेका छौँ। आफ्ना तिनै छोरा, छोरी र बुढिया लतामाया सबै जम्मा भएको बेला पारी आफ्नो अन्तिम अवस्था सम्झेर अष्टनारायण बोलिरहेका थिए। मैले तिमीहरूलाई केवल जन्माए, तिमीहरूको गाँसबासको मैले केही बन्दोबस्त गर्न सकिनँ। जिन्दगीभर पूजा प्रार्थना गराएर भगवानले मेरो केही सुन्नु भएन। बाबु हो, यी बुढिया तिमीहरू सबकी आमा र बहिनी एकजनालाई अन्यथा नगर। जे दुःख सहेर भए पनि अबला यी दुईजनालाई खुवाइराख्नु। यिनीहरूको आँखामा कहिले आँसु हेर्ने काम नगर्नु है। अशक्तताले धावा गर्दै ल्याइरहे पनि उनले बोल्न बल गरिरहे। उनको कुरा सुनेर छोरी नानी थकु पछिल्तिर हेरेर आँसु चुहाइरहेकी थिए। चुप लाग्नुहोस् भनेको बा, नचाहिने कुराको किन तपाईँ सुर्ता लिनुहुन्छ? जेठो छोरा शिवनारायणले श्रद्धा र ममतापूर्वक भावमा भने, अब मलाई औषधि गर्ने काम पनि नगर, व्यर्थमा किन खर्च गर्छौ? किनभने म निको हुन्न, उमेरले पनि त म भित्ता छोइसके, त्यसैले सबैजना चित्त बुझाउनुपर्छ। अष्टनारायण फेरि पनि बोल्न खोजिरहेका थिए। लतमायाले रोकेर भनिन्, जनी गरेर बिन्ती नबोल्नुहोस्, औषधि पनि नगरौँ यस्तो बेलामा। कस्तो कस्तो व्यथा त निको हुन्छ भने तपाईँलाई के नै भएको छ र? मेरो व्यथा तिमीहरूलाई के थाहा? यसपालि त म केही गरे पनि निको हुन्न लतमाया। साक्षात धनवन्तरी भगवान नै आएर औषधि गर्न आए पनि निको हुन्न। रोगको लक्षणले पनि थाहा हुन्छ नि। झन्झन खस्कँदै आइरहेको छु। सास रहेसम्म आस भनिन्छ, त्यो मात्रै एउटा बाँकी छ। यति भनी अष्टनारायण एकाएक टक्क रोकिए। यतिकैमा सबैजना हडबडाइसकेका थिए। फेरि अष्टनारायणले बोल्न सुरु गरे। कसरी घाँटी सुकेको ट्याक्कै रोकियो। बा, नानी थकुले बोल्न खोजेर पनि यति सिवाय उनको कण्ठबाट एउटा वाक्य पनि फुट्न सकेन। किन बा, के बोल्न खोजेको? बडो मायालु भावमा अष्टनारायणले भने, धेरै नबोल्नुहोस् भनेको बा, परिश्रम होला। मलाई केही परिश्रम भएको छैन, यति त बोल्न सकिहाल्छु नि। तिमीहरूले पनि मलाई यति बोल्न दिनुपर्छ। अहिले मेरो जिन्दगीको आखिरी समय आइरहेको छ, त्यसैले मलाई बोल्न रहर पनि लागिरहेको छ। बा, अष्टनारायणको मुखैनिर शिर निहुराइरहेकी नानी थकुले भनिन्। यतिन्जेल रोक्दा रोक्दै पनि नानी थकुको आँखाबाट आँसु टप्किहाल्यो। अष्टनारायणका माइला छोरा पुननारायण र कान्छा छोरा हर्षमान दुवै एकैचोटि बोले, बा चुप लाग्नुहोस् भन्या। लौ लौ, अब धेरै बोल्दिन, तिमीहरूको चित्त बुझाउँछु। मेरो सबभन्दा आखिरी कुरा एउटै भनिहाल्छु। बाबु हो, मैले तिमीहरूका निम्ति केही गर्न सकिनँ।
गएको 2 वर्षदेखि 2 पैसा 4 पैसा जति सक्यो नखाएर पनि केही केही पैसाको दरले दिनहुँ जम्मा गर्न थालेको थिएँ। जम्मा 25 रुपियाँ मोहर हुन आएको छ। ती रुपियाँ मैले तल छिडीमा ढिकीनेर उत्तर भित्तातिर खाल्टो खनेर गाडी राखेको छु। म मरे भने पनि त्यसबाट मेरो काजक्रिया गरिदिनु। त्यतिभन्दा बढ्ता खर्च ऋण लिने काम नगर। बुबाको यो कुरा सुनेर सबैले पछिल्तिर फर्केर आँसु पुछे। अष्टनारायण बिरामी भएको आज ठ्याम्मै 2 महिना भइसक्यो। उनले आफ्नो स्वास्थ्य 1 महिनासम्म आफ्नै टोलको गुभाजुलाई देखाएका थिए। बिचराले हुनसम्मको उपाय गरिसकेका थिए। उनीबाट केही जोड नचलेर असनको तुयो गुभाजुलाई पनि देखाइसके। तुयो गुभाजु नेपालको एउटा नामी झारफुक वैद्य थिए। डाक्टर कविराजहरूले झैँ उनी पनि फिस लिने गर्थे। त्यसैले पनि उनीप्रति मानिसहरूको विश्वास बढेको थियो। तर 21 दिनसम्म पनि तुयो गुभाजुको इलाज गराउँदा पनि अष्टनारायणको व्यथा 20बाट 19सम्म पनि झरेन। अष्टनारायणका छोराहरूले महिला कविराजलाई देखाउने विचार गरेर तुयो गुभाजुलाई बोलाउन जान छोडे। जे गरेर पनि बाबुलाई निको पार्नुपर्छ भन्ने भावनाले गर्दा अष्टनारायणका छोराहरूले सकेसम्म ऋण लिएरै पनि बाबुलाई औषधि गराइरहेका थिए। एक हप्तासम्म रोज महिला कविराजको औषधि गर्दा पनि केही सिप लागेन। व्यथा बढ्दै आयो। फिस औषधिले गर्दा 25 रुपियाँ पनि सिद्धियो। अन्तमा केही सिप नलागेर लतमायाले आफ्ना श्रीमानले आफ्नो अन्त्येष्टिको क्रिया निम्ति खाई नखाई मेरो अन्त्येष्टि क्रिया सिवाय यस रुपियाँले अरू थोक केही नगर्नु भनेर गाडी राखेको 25 रुपियाँ खर्च गरेर भए पनि एकचोटि डाक्टरलाई देखाउने इच्छा गरिन्। लतमायालाई दृढ विश्वास भएर आयो कि जिन्दगी नै दिन्छ भने त्यस 25 रुपियाँलाई अन्त्येष्टिको क्रियाको निम्ति गाडेर राख्नु बुद्धिमानी होइन, बरु त्यो काम पाप हो। यी सब विचार लतमायाले छोराछोरीसँग डाक्टरलाई देखाउने र औषधि गर्ने सल्लाह गरिन्। लतमायाले भनेको कुरा राम्रो त सबैलाई लाग्यो, तर साथसाथै त्यसले सबैलाई अफसोस पनि गरायो। अझ विशेष गरी जेठा छोरा शिवनारायणलाई झन बढ्ता अफसोस भयो। बाबु बिरामी हुँदा समेत डाक्टरलाई देखाएर औषधि गर्न नसकेकोमा उनलाई चोट लाग्यो। तर अन्त्येष्टिको कुराभन्दा बाबुलाई बचाउने कुरा महत्त्वपूर्ण भएको हुनाले आमाको सल्लाह एउटा साह्रै बुद्धिमानी सुझाव पनि उनलाई लाग्यो। साथै शिवनारायणलाई यो पनि दृढ विश्वास लाग्यो कि डाक्टरी औषधि पाएपछि त बुवा अवश्य पनि निको हुन्छन्। डाक्टर गोदत्त प्रसादको घर आफ्नै टोलको छेडोमा थियो। नजिकका डाक्टर भएका र अलि नाम पनि चलेका हुनाले उनलाई देखाउने निदो भयो। डाक्टर कहाँ पुगेर शिवनारायणले भने, डाक्टर साहेब, 2 महिनादेखि बाबु बिरामी हुनुहुन्छ। डाक्टर साहबले एकचोटि हेरिदिनु भयो भने निको हुनुहुन्छ भन्ने आशा गरेका छौँ। तर डाक्टर गोदत्त प्रसादले आफ्नो कुरामा बिल्कुलै ध्यान नदिएको देखेर शिवनारायणको आफ्नो घाउ भइरहेको मनमा अझ बढ्ता चोट पर्यो। तैपनि ठुला मानिस भएका हुनाले शिवनारायणले फेरि एक बाजी भन्ने साहस गरेर बोले, डाक्टर साहेब। टेबलमा राखी छोडेको एउटा पुस्तक पल्टाएर शिवनारायणप्रति पख नकराउ भन्ने इसारामा डाक्टर गोदत्त प्रसादले केवल देब्रे हात हल्लाए। आशा लाग्दो अनुहारमा शिवनारायण त्यसै उभिरहे। डाक्टर किताब हेर्दा हेर्दै कोही आयो कि कोही आयो कि भन्ने ध्याउन्नमा बाहिर ढोकातिर भर्याङतिर बारम्बार हेरे। त्यस्तैमा आधा घण्टा बितिसकेको थियो। शिवनारायण अब धैर्य रहन सकेनन्, किनभने बाबु सिकिस्त छन्। चिन्ताले उनलाई केही गरे पनि टिक्न दिएन। अनि यही आवेगमा शिवनारायणले फेरि बोल्ने साहस गरे, डाक्टर साहेब, बाबु सिकिस्त हुनुहुन्छ, ढिला गर्न भएन डाक्टर साहेब। शिवनारायणतिर एकचोटि दृष्टिपात गरेर डाक्टरले के यति बोले, अँ। डाक्टरको त्यो निठुरो व्यवहार देखेर शिवनारायणलाई एकछिन त डाक्टरलाई मारिहालौँ भन्ने झोक चलिसकेको थियो, तर डाक्टरसित रिसाउन सक्ने अवस्थामा पनि उनी थिएनन्। बाबु सिकिस्त छन्, आफू एक दिनहीन, अरूहरूको निगाह र मद्दतले नै उनको जीवन चलेको थियो। त्यसैले रिसमा पनि होस राख्न सक्ने बुद्धिमानी पनि उनको प्रवृत्तिमा दौडिरहन्थ्यो। त्यसैले रिसलाई फेरि दबाएर शिवनारायणले डाक्टर गोदत्त प्रसादसित फेरि अनुरोध गरे, डाक्टर साहेब, आधा घन्टा भइसक्यो म आएको। एकछिनपछि 1 घन्टा पनि हुन्छ, तिमीलाई चाहियो भनेर के समय पर्खिरहन सक्छ र? डाक्टर गोदत्त प्रसादले तिरस्कारको भावमा भने, बाबु साह्रै सिकिस्त हुनुहुन्छ डाक्टर साहेब। ज्यादै बिरामी भएपछि सबैजना सिकिस्त हुन्छन्। के गर्ने त डाक्टर साहेब, साह्रै चिन्तामा छु। त्यस्तो सिकिस्त बिरामीलाई छोडेर आएको। पख, कचकच नगर त, किताब हेरिरहेको छु, मेरो ध्यान खलबल नगर है। डाक्टरको यस्तो व्यवहार देखेर पनि शिवनारायण नहडबडाइकन टोलाइमा वाल्ल परेर डाक्टरको मानवताको पर्खनमा लागे।
नारायणको व्यथा बढ्दै आयो। शिवनारायण डाक्टर बोलाउन गएका आधा घण्टाभन्दा बढी भइसकेको थियो, तर अझै पनि आएका थिएनन्। लतामाया अलि हडबडाइन्। उनले पुननारायणलाई पनि डाक्टर कहाँ पठाउन चाहिन्। किसानका छोरा भए पनि पुननारायण आफ्नो पुग्दो खेत नभएको हुनाले सिकर्मी काम गर्दथे। पुननारायणको ससुरा राम्रो सिकर्मी भएको हुनाले र पुननारायणको विशेष रोजगार पनि केही नभएको हुनाले उनको ससुराले उनलाई सिकर्मीको काम सिकाएका थिए। ससुरा छौन्जेल त पुननारायणको काम कहिले खाली हुँदैन थियो, किन भन्दा उनको ससुरा सिकर्मी काममा नामी मानिस थिए। जहाँ तै बोलावट आइरहन्थ्यो, तर ससुरा बितेदेखि पुननारायणको रोजगार अलि लथालिङ्ग भएको थियो। तैपनि हातमा सिप भएको हुनाले एकाध दिन हात बाँधेर बस्न परे पनि जिउ त्यो गुजारा चलि नै रहेको थियो। तर यता 2 महिनादेखि बाबु बिरामी भएर पुननारायणले आफैले पनि काम खोज्ने प्रयास कम गरेका हुनाले झन्डै बेरोजगार जस्ता भएका थिए र उनले एकजना साहुकाबाट 8 दिनको ज्याला पेस्की ल्याइसकेका थिए। आर्थिक सङ्कटका लागि आफ्नो बाबुको त्यो अवस्थामा छोडेर उनलाई काममा जाने आँट पनि आएको थिएन। तर पेस्की ल्याएको भोलिपल्टदेखि बाबुको व्यथा बढेर आइदियो। पेस्की ल्याएको पनि 8 दिन भइसक्यो। पेस्की ल्याएदेखि बेपत्ता भएको हुनाले साहुले उनलाई समात्न आइरहेको थियो। साहुले अनेक भनाइको सिलसिलामा भनिरहेका थिए, यस्तो बेमानी त गर्नु मनसुबा छैन है। बेमानी गरेको होइन साहुजी, के गरौँ, परिस्थिति नै त्यस्तै छ। म बेमान कहिले गर्दिनँ। पुनर्मानले बडो नम्रता साथ भने, खुब इमान्दार काम गर्यौ, यही हो तिम्रो इमान्दारी? पेस्की लिइसकेपछि बेपत्ता हुने। अब एक हप्ता पर्खिदिनु साहुजी, बाबुलाई बिसेक भएपछि म काम सुरु गरिहाल्छु। आजदेखि डाक्टरको औषधि परेपछि निको भइहाल्छन् नि। तिम्रा बाबुलाई ठिक नहुँदासम्म बर्सातले पर्खिरहे त केही छैन। एक महिना जति अझै बेला छ, जेठे लागेको छैन। 1-2 हप्तापछि त झन् दिन लामो हुन्छ। घर बनाउने मुख्य बेला नै त्यही हो नि साउजी। तिमीलाई त्यस्तो छ भने पेस्की फर्काइदेऊ, म अर्कैलाई काम लाउला। पेस्की ल्याएको रुपियाँ सकिएर त तपाईँको सबै कुरा सही रहनु परेको छ। बाको यस्तो अवस्था छ, खर्चले मुस्किल परिरहेको थियो। तपाईँले दिनुभएको पेस्कीले मलाई ठूलो काम दियो। यसको पनि मैले गुण सम्झेको छु नि साउजी। पुननारायणको अति नम्र कुरा सुनेर साउजीले प्रतिवाद गर्न सकेनन्। लता मायाले पुननारायणलाई डाक्टर गोदत्त प्रसादलाई झट्ट ल्याउने ताकिता गर्न पठाइन्। पुननारायण र साउजी दुवै सँगै बाहिर निस्के। पुननारायण जाँदा पनि डाक्टर गोदत्त प्रसाद किताब नै हेरिरहेका थिए। शिवनारायण अघिदेखि उभिएको उभियै थिए। पुननारायण पुग्न साथ उनले आफ्नो दाजु शिवनारायणलाई भने, भाला बढ्दै आएको छ, किन ढिलो गरिरहनु भएको? पुननारायणबाट बाबुको झन खराब स्थिति सुनेर शिवनारायणले हडबडाएर डाक्टरलाई भने, बाला झन बढिरहेको छ रे, झट्टै हेरिदिनुहोस्। गुबाजु सुबाजु यस्तै अरू कसैलाई देखाए पनि त हुन्छ नि। तिनीहरूलाई देखाए भने किफायत पनि पर्थ्यो, फिस पनि धेरै दिनु पर्दैन थियो। मलाई त फिस दिनु पर्दछ, तिमीहरूलाई मुस्किल पर्ला। डाक्टर त देखाउन खोज्यौ? डाक्टर गोदत्त प्रसादले प्रष्टै भने, डाक्टर साहेबलाई नै देखाउन चाहेका हौँ। डाक्टर साहेबले हेरिदिनु भयो भने बाला तुरुन्तै आराम होला भन्ने आशा गरेका छौँ। शिवनारायणले आशाजनक भावमा भने, त्यसो भए फिस 5 रुपियाँ दिइहाल न त, मेरो यस्तै दस्तुर छ। यहाँ त रुपियाँ लिएर आएका छैनौँ डाक्टर साहेब, हडबडारमा दगुरेर आएको, घर पुग्न साथ टक्र्याउला। शिवनारायणले भने, हो त? हो डाक्टर साहेब। त्यसपछि गोदत्त प्रसादले भने, त्यसो भए लौ हिँड त। राम्ररी जाँचबुझ गरिसकेपछि डाक्टर गोदत्त प्रसादले प्रेस्क्रिप्सन लेखिदिए। प्रेस्क्रिप्सन लेख्दा लेख्दै बाबुले लाएको लुगाको तुना बाँधिरहेकी नानी थकुप्रति हेरेर डाक्टरले भने, झट्ट लुगा लगाई खास्टुले छाती छोपिदिनुहोला, हावा लाग्न दिनुहुन्न, अलिअलि निमोनिया पनि छोइसकेको रहेछ। प्रेस्क्रिप्सन लेखिसकेपछि डाक्टरले भने, दिनको 2 मात्रा मिक्सचर खुवाउनु, पुरिया औषधि पनि लेखिदिएको छु। त्यो दिनको 2 मात्रा खाना खानुभन्दा अगाडि खुवाउनु अनि 2 दिन लगातार एउटा इन्जेक्सन पनि दिन लगाउनु। इन्जेक्सन राम्रो जान्ने कम्पाउन्डरबाट दिन लाउनु। बिरामीको कोठा बाहिर आएर जान लाग्दा डाक्टरले भने, राम्ररी हेरविचार गर्नु, व्यथा अलिक कडै छ, म भरे पनि एकचोटि आएर हेर्नेछु, बिरामीलाई एक्लै नछोड्नु है। बिरामीको बारेमा बाहिर गएर अवश्य केही कुरा बोल्ने शङ्का भएर हिँड्न साथ नानी थकु पनि सँगसँगै जस्तो गएकी थिइन्।
डाक्टरको कुरा सुनेर नानी थकुले मुख अँध्यारो पारिन्। नानी थकुले त्यसरी मुख अँध्यारो पारेको देखेर डाक्टरले भने, किन यसरी मुख बिगारेकी नानी? धन्दा नमान, म सकेसम्म कोसिस गर्छु। नानी थकुसित यति बोलेर डाक्टर गोदत्त प्रसादले लता मायातिर फर्केर भने, यिनी को हुन् आमै? तिम्रो छोरी हुन् कि? लता मायाले भनिन्, हो। ज्यादै चिन्ता लिएकी जस्तै छन् यिनले। के यिनको बिहा भइसक्यो? भएको छैन। ओहो, बिहा भइसकेको भए तिमी बुढाबुढीहरूलाई सन्चो हुने, बिचरा बुढालाई छोरीको चिन्ता पनि हुँदो होला। शिवनारायणतिर हेरेर डाक्टरले भने, भइगयो, भरे मै आएर इन्जेक्सन दिउँला। कम्पाउन्डरलाई किन मुफतमा 1 रुपियाँ फिस खुवाउने, बुझ्यौ? डाक्टर गोदत्त प्रसाद सरासर हिँडे। हिँड्न लाग्दा शिवनारायणले 5 रुपियाँ फिस हातमा राखिदिए। नानी थकु 17 वर्षकी तरुनी थिइन्। उनको यौवन पुष्टिएर ढकमक्क फुलिसकेको थियो। किसानकी छोरी भए पनि उनको अनुहारमा सौन्दर्य बलिरहेको हुनाले उनी भेष बदलिएकी राजकुमारी जस्तै थिइन्। नानी थकुलाई थाहा नभइकन उनको चेहरामा हिस्सी परेको मुस्कान सधैँ नाचिरहन्थ्यो। नानी थकुको यो विशेषता देखेर डाक्टर गोदत्त प्रसाद मुग्ध भए। नानी थकुको स्वतः उदाइरहेको प्राकृतिक सौन्दर्यका साथ आजको विज्ञानले आविष्कार गरेको सुन्दरताको चमत्कार पनि थपिदियो भने उनको रूप यौवन कस्तो होला भनी नानी थकुको पुलुक्क दर्शनमा नै डाक्टर गोदत्त प्रसादको कल्पना दौडिसकेको थियो। डाक्टर गोदत्त प्रसाद घर फर्किसकेर पनि कति बेरसम्म नानी थकुको अनुहार सम्झिरहेका थिए। अस्पतालमा विशेष ध्यान दिनुपर्ने कामकाज गर्दा गर्दै पनि गोदत्त प्रसादको आँखा अगाडि नानी थकुको अनुहार नाचिरहेको थियो र भरेको सपना देखिरहेका थिए। काम गर्दा गर्दै बीचबीचमा उनी आफ्नो नाडी घडी पनि बारम्बार हेरिरहन्थे। 11देखि 5 बजेसम्म उनले 1000 चोटि त घडी नै हेरे होलान्। जसै घण्टाघरमा 5 ट्वाङ ट्वाङ हान्यो, कैदबाट मुक्त भएझैँ डाक्टर गोदत्त प्रसादलाई लाग्यो। दङ्ग भएर उनी घर नगइकन सरासर अष्टनारायणको घरतिर बाटो तताए। 5 बजिसकेपछि साँच्चै डाक्टर गोदत्त प्रसाद सजिलैसित आफै एकाएक आइदिँदा अष्टनारायणको पीडित परिवारलाई साह्रै राम्रो सान्त्वना भयो। गोदत्त प्रसाद पनि बडो आश्वासनपूर्ण भावमा मुसु मुसु हाँस्दै अहिले कस्तो छ भन्दै बिरामीको अगाडि बसे। डाक्टरले पहिले नाडी हेरे अनि आफैले डिग्री रखाउन लगाए अनि क्रमैसँग छाती इत्यादि सबै जाँचे। सबै जाँचिसकेपछि बिहान लेखिदिएको इन्जेक्सन आफैले दिए अनि एकछिन केही नबोली गम्भीर मुद्रामा बिरामीको मुख हेरिरहे। बीचबीचमा सोध्दै गर्दा डाक्टर गोदत्त प्रसाद बिरामीको अगाडि करिब 1 घण्टासम्म बसे होलान्। डाक्टर आउनुभन्दा अगाडि नानी थकु आफ्ना बाबुको गोडा मिचिरहेकी थिइन्। डाक्टर गोदत्त प्रसाद बिरामीको सिरानतिर बसेका हुनाले नानी थकुको ठिक सामुन्य पर्थे। त्यसैले नहेरे तापनि डाक्टर गोदत्त प्रसादले नानी थकुको श्रीमुख देखिरहेका थिए। धेरै बेरपछि आफू हिँड्नुभन्दा केही छिन अगाडि डाक्टर गोदत्त प्रसादले नानी थकुतिर हेरेर भने, धेरै गोडा मिच्नु पनि ठिक छैन है नानी। डाक्टरले त्यति भन्नासाथ नानी थकुले चट्ट हात थामिन् अनि ढोकातिर उभिन गइन्। एकचोटि नानी थकुतिर पुलुक्क हेरेर डाक्टरले हिँड्नलाई उठे। कोठा बाहिर पुगिसकेपछि अष्टनारायणको परिवारका सारा सदस्य डाक्टरको अगाडि उभिन गए अनि डाक्टर गोदत्त प्रसादले बिस्तारै भने, व्यथा अलिक कडा नै हुँदै गइरहेको छ, होस गर्नुहोस् है। तैपनि म जहाँसम्म सक्छु कोसिस गर्न छोड्दिनँ र आश पनि गर्छु। डाक्टर जान लागेको बेलामा शिवनारायणले फिस हातमा दिन अगाडि बढाए। एकछिनपछि अन्कनाए जस्तो गरेर डाक्टर गोदत्त प्रसादले भने, निको नै गरौँ न। डाक्टर गोदत्त प्रसादको यो सहानुभूति देखेर ज्यादै कृतज्ञ भएर लतमायाले भनिन्, यो एकचोटि लिइहाल्नुहोस् न डाक्टर साहेब, अनि भोलिदेखि त फिस दिने सामर्थ्य पनि छैन। डाक्टर गोदत्त प्रसादले झन् सहानुभूति देखाएर भने, मेरो बुद्धि र बर्कताले भेटुन्जेल जरुर म तपाईँहरूको यथायोग्य सेवा गर्नेछु, यसमा तपाईँहरूले धन्दै मान्नु पर्दैन। शिवनारायणको फिस दिइरहेको हातलाई पन्छाउँदै हिँड्न खोजिकन डाक्टरले भने, भोलि बिहान ठिक 8 बजे आइपुगुला, त्यतिन्जेल केही बढेर आएमा तुरुन्त खबर गर्नुहोला है, रातमा भए पनि म आउनेछु। यति भनी डाक्टर गोदत्त प्रसाद हिँड्न लागे। दुई पाइला के गइसकेका थिए, फेरि फरक्क फर्केर नानी थकुतिर हेरेर उनले भने, अँ, धेरै गोडा मिच्ने काम पनि नगर्नुहोला है, आजलाई पुग्यो। लज्जापूर्ण भावमा नानी थकुले हवस् भनी सङ्केतमा केवल शिर हल्लाइन्।
डाक्टर गइसकेपछि आफ्नो परिवारका सबै सदस्य जम्मा भएको बेलामा बिरामी अष्टनारायणले नसकी नसकी बोले, होइन तिमीहरूले मलाई यो धुमधामसँग किन औषधि गर्न लागेको? म एउटा बालक अथवा युवक पनि होइन। पुरा आयु पुगिसकेको गरिब घरको एउटा बुढो बिरामी हुँदा डाक्टरलाई देखाएर ऋण लिई यसरी खर्च गर्नु बुद्धिमानी होइन। आमा बाबु उप छोराछोरीले श्रद्धा भक्ति गर्नै पर्छ। यो तिमीहरूले दिलदेखि गरेको पनि छौ। यतिकैमा मलाई सन्तोष छ। जिन्दगी यस्तै हो, आखिरमा एक दिन सबैलाई जानै पर्छ। बा बाजे बडा बाजेहरू जस्तै म पनि मरुला, के भयो र? यो हाम्रो निम्ति परम्परै हो नि। त्यसैले बाबु हो, मेरो कुरा सुन, डाक्टरलाई देखाएर नचाहिँदो ऋण नबोक। कसैको केही जवाफ नआएको देखेर अष्टनारायणले फेरि बोले, कि मैले बोलेको कुरा तिमीहरूलाई चित्त बुझेन अथवा तिमीहरूको चित्त दुख्यो कि? अनि शिवनारायणले भने, डाक्टरले चाँडै निको हुन्छ भनेका छन् बा, केही पनि भएको छैन रे, खालि पेटको सिकायत रे, मामुली ओखतीले नै ठिक हुन्छ भनेका छन्, पैसा पनि धेरै खर्च हुँदैन। अष्टनारायणले सम्झाएको भावमा भने, हाम्रो निम्ति थोरै नै धेरै छ बाबु। भोकले मर्न लागेको गरिबका लागि दुई पैसा थोरै छैन। डाक्टरी औषधि गर्नु भनेको हामी गरिबका निम्ति ठट्टाको कुरा होइन नि। हाम्रा निम्ति फिस लिन्नन् भनेका छन् बा डाक्टरले। शिवनारायणले भने, त्यसो भए डरलाग्दो कुरा छ बाबु, अब कहिले नबोलाउनु ती डाक्टरलाई फेरि। मलाई राम्ररी थाहा छ, उनी हृदयमा लेस पनि दया भएका मानिस होइनन्। आजसम्म टोलको कोही बिरामीलाई त मुफतमा हेरिदिएका छैनन्। सशङ्कित भावमा अष्टनारायणले भने। वृद्ध अनुभवी आफ्ना बाबुको यो कुरा सुनेर शिवनारायणको हृदयमा पनि शङ्काको बीजारोपण भयो। तापनि आपतमा काम दिएको हुनाले उनको गरिबीले त्यो शङ्कालाई जिउन दिएन। यसैले शिवनारायणले आफ्नो पिताज्यू अष्टनारायणलाई सम्झाएर भने, डाक्टर सायद अगाडि खराब थिए होलान्, तर पछि बदलिने मानिस पनि त धेरै छन् नि बा। कति दयालु मानिस पनि पछि गएर अनौठोसँग निर्दयी भएका पनि त छन् नि। ठिक छ, यसो भएको भए बेसै कुरा भयो। तर डाक्टरले लिने फिस एक थोक बच्दैमा पनि हाम्रो डाक्टरी औषधि गर्ने सावकाश छैन बाबु। त्यो तपाईँ बिरामी मानिसलाई किन चाहियो? तपाईँले केही धन्दा सुर्ता लिनु पर्दैन के? केवल मन खुसी पारेर बस्नुहोला, अलि नम्रतापूर्ण भावमा लतमायाले भनिन्। बढ्ता बोलेको थकाइले हो कि औषधिको गुणले हो, डाक्टर गइसकेपछि करिब एक घण्टापछि अष्टनारायणलाई राम्रो निद लागेछ। डाक्टर गोदत्त प्रसादको औषधि पर्नासाथ यसरी सहसा निद लागेको देखेर अष्टनारायणको परिवारमा आशा पलायो। आज यसरी सजिलैसित निद परिदिएको हुनाले उनीहरूको मनमा आशाको ज्योति उदित भएर आयो। अष्टनारायणले बेलुकीको खाना पनि डाक्टर छँदै अगाडि नै खाइसकेका थिए। खाना बिल्कुलै नखाने हुनाले डाक्टरले आफै अगाडि बसी अलिकति बार्ली पकाउन लाएर खुवाएका थिए। भोलिपल्ट बिहानको 6 बजे मात्र अष्टनारायण बिउजेछन्। बिउजदा उनले आफ्नो वरिपरि आफ्ना छोराछोरी सबै र जहान लतमाया पनि छरिएर बसेको देखे। त्यस बिहान रातिदेखि नै सिमसिमे पानी परिरहेको थियो। पानी परिरहेको कारण अष्टनारायणलाई ठन्डा भएर आनन्द लागिरहेको थियो। सर्वप्रथम उनले आफ्ना जेठा छोरा शिवनारायणलाई सम्बोधन गरेर भने, शिवनारायण, यत्तिका दिन भइसक्यो खेतमा नगइकन किन मलाई कुरिरहेको? किसानको छोराले मरेको बाबुलाई समेत फ्याँकेर असारको पूजा गर्नुपर्छ। बाबु, असार बिग्रियो भने किसानको एक वर्षको सौभाग्य बिग्रन्छ। मरणासन्न बाबुको प्राणदायी कुरा सुनेर शिवनारायण जिल्ल परेर बसिरहे। अनि फेरि अष्टनारायणले बोले, किन चुप लागिरहेको शिव? मैले गरेको कुरा तिमीलाई ठिक लागेन? किसानको निम्ति यो महामन्त्र हो बाबु, यसलाई तिमी दीक्षा पनि सम्झ। धेरै नबोल्नुहोस् भनेको बा, डाक्टरले पनि बोल्नुहुन्न भनेका छन्, शिवनारायणले भने। डाक्टरले आफ्नो सिद्धान्तको मर्यादा राख्छन्, म पनि आफ्नै सिद्धान्त अनुसार बोलिरहेको छु। किसानको छोराको लागि यही सिद्धान्त छ बाबु, अष्टनारायणले अलि हाँस्न खोजेर भने। जवाफ दिएपछि र बोलिरहेपछि अष्टनारायणको झन बोलिरहने बानी थाहा पाएर शिवनारायणले केही पनि नबोलिकन चुपचापसँग बस्ने विचार गरे। एकछिनपछि शिवनारायण त्यहाँबाट उठेर गए। शिवनारायण गइसकेपछि अष्टनारायणले माइला छोरा पुननारायणलाई भने, तिमी पनि आफ्नो काममा जाऊ पुननारायण। घर बनाउने काम अब धेरै दिन छैन। बर्सात सुरु भएपछि घर बनाउनेहरू पनि कमै हुन्छन्। जाऊ, मलाई कुरिरहनु पर्दैन। आफ्नो काममा डटिरहु, यही तिम्रो परम कर्तव्य हो। हात खुट्टा बलियो भएसम्म काम भनेको सधैँ पाइन्छ बा, तर छोराछोरीको निम्ति बाबु सधैँ पाइरहन्न नि।
बाको सेवा गर्न पाएपछि त्यस्तो काम लाखौँ आउँछन्, पुननारायणले भने। अलि हाँसेर अष्टनारायणले भने, लाटा सधैँ नपाइने हुनाले त मैले भनेको नि। त्यस्ता कुरालाई कुरिरहेर सधैँ पाइने कुरा नगुमाऊ। के तिमीहरूले कुरिरहेर मलाई एक दिन मात्र पनि बढ्ता बचाउन सक्छौ र? कदापि सक्दैनौ। हामीहरूको यही नचाहिँदो बढ्ता माया मोहले नै उन्नति हुन नसकेको हो। बाबुको यो प्रभावपूर्ण कुरा सुनेर पुननारायण पनि केही बोल्न सकेनन् अनि चुप लागिरहे। अनि अष्टनारायण पनि चुप लागे। एकछिन चुप लागेर अष्टनारायणले फेरि बोले, भइगयो लौ, मलाई नकुरी नरहने भए एकजना भाइ कुर्न बसिरहनु, जम्मैका जम्मै कामकाजै छोडेर कुरिरहनुको केही मतलब छैन। लौ जाऊ, हर्षमान पनि जाऊ, नानु थगु पनि जाऊ, मलाई कुर्नै परे जागर कम भइसकेकी एउटी बुढिया बसिरहोस्, सबै किन बस्नु परेको छ? यति बोलिसकेपछि अष्टनारायणलाई थकाइ लागेर आए जस्तो भयो अनि लतमायातिर पुलु पुलु हेरी चुप लागिरहे। अगाडि बसिरहेपछि अष्टनारायण फेरि बोल्न सुरु गर्लान् भनी ठानी बाबुको आज्ञा सिरोपर गरे झै गरी छोराछोरी सबै बाबु भएको ठाउँबाट गए। खालि लतमाया एकजना मात्र त्यहाँ बसिरहन्। हवस् त, यो थियो कथा एक चिहानको पहिलो अंश। अर्को हप्ता हामी अर्को अंशको साथमा आउनेछौँ। तबसम्म हामीलाई बिदा दिनुहोला। यति भन्दै म प्रस्तोता सुस्मिता अहिलेको लागि बिदा हुन चाहन्छु। नमस्कार।